सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये हर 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 महादेव शम्भो। हामीहरू सत्संग परिवारबाट समायोजित सत्संगमा समुपस्थित भएका छौँ। यस पावन क्षणमा समुपस्थित सम्पूर्ण मुमुक्षु भगवत भक्तानुरागी भक्तजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीहरू आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा विरचित आत्मानात्मविवेक यो प्रकरण ग्रन्थलाई लिएर विचार गरिरहेका छौँ। हिजो हामीहरूले मङ्गलाचरणको बारेमा अनि अनुबन्ध चतुष्टयको बारेमा सामान्य चर्चा गर्यौँ। आद्य जगद्गुरु भगवान शङ्कराचार्यले सामान्य जिज्ञासु व्यक्तिहरूको लागि त्यो सच्चित आनन्द स्वरूप परमात्माको ज्ञान कसरी सम्भव हुन सक्छ, त्यो मार्गमा हिँड्ने उपाय के हो, कसरी हामी त्यो लक्ष्यमा पुग्न सकिन्छ भन्नको लागि विभिन्न प्रकरण ग्रन्थहरूको रचना गर्नुभएको छ। ती प्रकरण ग्रन्थहरूमध्येमा यो आत्मानात्मविवेक ग्रन्थ पनि अन्यतम हो, अर्थात् धेरैमा एउटा। संस्कृतमा के भनिन्छ भने धेरैमा एउटालाई भन्नु पर्यो भने अन्यतम, दुईवटामा एउटालाई भन्नु पर्यो भने अन्यतर, बहुषु एक अन्यतम, द्वयो एक अन्यतर। बहुषु एक धेरैमा एउटालाई प्रतिपादन गर्नु छ भने अन्यतम, दुईवटामा एउटालाई प्रतिपादन गर्नु छ भने भनिन्छ त्यसलाई अन्यतर, द्वयो एक अन्यतर, बहुषु एक अन्यतम। त भगवान शङ्कराचार्यका धेरै प्रकरण ग्रन्थहरू छन्, ती अन्यतममा यो आत्मानात्मविवेक ग्रन्थ पनि आउँछ। यसमा समाप्ति कामो मङ्गलमाचरेत यो श्रुतिलाई अनुसरण गर्दै समाप्ति चाहने व्यक्तिहरूले मङ्गलाचरण गरून् भन्ने यो कामनाले त्यो श्रुतिलाई अनुसरण गर्दै भगवान शङ्कराचार्यले पनि यहाँ मङ्गलाचरण गर्नुभएको छ। हिजो कति व्यक्तिहरू छुट्नुभयो थाहा नभएको कारणले गर्दा है, हुन प्रारम्भमा पहिलो प्रवचन समापन हुने सत्रमा सायद 31 गतेदेखि नै त्यस्तो भनिएको थियो, अनि बिचमा केही कारणवश फेरि किन राख्ने व्यवधान नहोस् भन्नको लागि फेरि यहाँ कार्यक्रम पनि भयो, सायद त्यो कार्यक्रममा सूचना पनि गरियो। अनि हामीहरूको जो समूह छ भाइबरमा पनि अब यहाँ सञ्चालक समितिले सूचना पनि प्रसारण गर्नुभयो। सोही अनुरूप हिजोबाट हामीहरूले प्रारम्भ गरेका छौँ। त्यो हिजोको कुरालाई पनि मैले संक्षिप्त रूपमा निरूपण गर्दै फेरि आजको विषयमा प्रवेश गर्नेछु। यसमा प्रथम हामीहरू सबैले मङ्गलाचरण श्लोकको उच्चारण गरौँ। पहिला मैले उच्चारण गर्छु, त्यसपछि हजुरहरूले जोसँग पुस्तक हातमा उपलब्ध छ पुस्तक लिएर गर्नुहोला, नभएकालाई फेरि उपलब्ध गराउँछौँ पुस्तक। अब केही प्रति यहाँ पनि छन् अझ अलिकति माथि समापन भइसकेपछि नै होला, नभए फेरि मगाउला, सबैलाई उपलब्ध हुन्छन्। म पहिला भन्छु, त्यसपछि हजुरहरूले है। दृश्यं सर्वं अनात्मा स्याद् दृगेवात्मा विवेकिनः आत्मानात्मविवेकोऽयं कथितो ग्रन्थकोटिभिः। दृश्यं सर्वम् अनात्मा स्याद् दृगेवात्मा विवेकिनः। आत्मानात्मविवेकोऽयं कथितो ग्रन्थकोटिभिः। दृश्यं सर्वम् अनात्मा स्याद् दृगेवात्मा विवेकिनः। आत्मानात्मविवेकोऽयं कथितो ग्रन्थकोटिभिः। सर्वं दृश्यम अनात्मा अन्वय पनि गरिएको छ त्यो पुस्तकमा। कसरी सजिलो अर्थ कसरी बुझ्न सकिन्छ भनेर अन्वय पनि छ, पदको अर्थ पनि छ, वाक्यार्थ पनि छ अनि विवरण पनि छ। यानि कि जति आवश्यक छ पुरै छ, अब केही बाँकी छैन। त सर्वं दृश्यम अनात्मा, सिधै सरल अर्थमा हेर्नुहोस्, सर्वं दृश्यम अनात्मा दृक् एव विवेकिन आत्मा स्यात् अयम आत्मानात्मविवेकः ग्रन्थकोटिभिः कथितः। सर्वं भनेको जति पनि देखिएको छ, सर्वं दृश्यम देखिने, देखिने भनेर केवल आँखाले देखिने मात्रै होइन, देखिनेले उपलक्षित सबै जति पनि इन्द्रियका विषय छन्, आँखाले देखिने, कानले सुनिने, नाकले सुँघिने, जिउराले चाखिने, छालाले छोइने जति पनि वस्तुहरू छन् सबै के हुन्? अनात्मा। यी अनात्मा हुन्। दृक् एव विवेकिन आत्मा, त्यो दृक्, एउटा दृक् अनि अर्को दृश्य, दृश्य जति सबै अनात्मा हुन्। दृक् अर्थात् जसको माध्यमले देख्न सकिन्छ, देख्ने शक्ति, सुन्ने शक्ति, सुँघ्ने शक्ति, चाख्ने शक्ति, छुने शक्ति जसबाट आउँछ त्यो दृक्। त्यो दृक् एव विवेकिन, विवेकी भनेका विचारवान व्यक्तिले, त्यसलाई के भनेका छन्? आत्मा स्यात्, त्यो आत्मा हो भनेर भनेका छन्। जसको माध्यमले देखिन्छ, अर्थात् दृक् भनेको चेतन तत्त्व हो, दृश्य भनेको जड पदार्थ। त्यो जड पदार्थ चेतन पदार्थका साथ सम्बन्ध नभएसम्म कुनै पनि कार्य गर्नको लागि समर्थ हुँदैन। अब यो माइक पनि जड हो, पङ्खा पनि जड हो, बल्ब पनि जड हो। चेतन स्वरूप बिजुलीका साथ सम्बन्ध भएर यसले आवाज दिन्छ, उसले हावा दिन्छ, उसले प्रकाश दिन्छ। जुन जुन उपाधिका साथ चेतनको सम्बन्ध हुन्छ त्यो उपाधिले त्यही त्यही स्वरूपलाई प्रदर्शन गर्छ। त्यही चेतन तत्त्वको प्रेरणाले हेर्नुहोस् त, आँखाले हेर्छन्, हेर्ने काम गर्छ, कानले हेर्ने काम गर्दैन। कानले सुन्छ, उसले हेर्ने काम गर्दैन। त्यस्तै यो माइकले आवाज दिने काम गर्छ, पङ्खाले हावा दिने काम गर्छ, बल्बले प्रकाश दिने काम गर्छ। एउटै बारीमा हजुरले आँप पनि लगाउनु भएको छ, कागती पनि लगाउनु भएको छ, त्यसपछि गएर म्याउ पनि लगाउनु भएको छ। मल पनि हजुरले एउटै राख्नुहुन्छ, जल पनि एउटै दिनुहुन्छ, माटो अलग छ। उपाधि भिन्नता भएको कारणले गर्दा त्यसको रसमा भिन्नता आउँछ। उपाधि भिन्न भएको कारणले गर्दा रसमा के आउँछ? भिन्नता आउँछ। त्यस्तै चेतन तत्त्व एउटै भए तापनि उपाधिमा भिन्नता भएको कारणले गर्दा उपाधिका स्वभावहरू अलग अलग हुन्छ। त यहाँ जति पनि दृश्य पदार्थहरू छन् ती सबै अनात्मा हुन्। अनि दृक् विवेकिनः आत्मा स्यात्, केवल दृक्। अब यहाँ दृक्मा हामीले यो चर्चा गरेका हौँ, दृक्को अर्थ हो द्रष्टा।
वास्तवमा विचार गर्ने हो भने त्यो आत्मा परमात्मा द्रष्टा पनि होइन। द्रष्टा त उपाधि, उपाधिलाई परित्याग गरिसकेपछि अनि बल्ल त्यो आत्मा हामीले जो चाहेका छौँ, जुन स्वरूपको साक्षात्कार अनुसन्धान भएर हामीहरू स्वस्थ बन्छौँ, त्यो वस्तु कस्तो हो? त्यो निरुपाधिक। उपाधिलाई नै लियो भने त फेरि के भयो? उपाधिस्तु महाव्याधि। उपाधि भनेको के हो? महाव्याधि। उपाधिबाट रहित भयो भने अनि बल्ल गएर त्यो शुद्ध तत्त्व, त्यसको साक्षात्कार गऱ्यो भने अनि बल्ल हामी के भन्छौँ? स्वस्थ भन्छौँ। त्यो यहाँ दृग एव विवेकिन आत्मा स्यात्। विवेकीहरूले त्यो दृगलाई के भन्छन्? आत्मा भन्छन्। त्यही अयम आत्म अनात्म विवेकः, आत्म र अनात्माको विवेक गरिने यो विवेक रूपी जो तत्त्व त्यो ग्रन्थकोटिभिः कथित। भगवान शङ्कराचार्यले पनि त्यही तत्त्वलाई प्रतिपादन गर्नको लागि एउटा दुईटा ग्रन्थ बनाउनु भएन, अनेक ग्रन्थ बनाउनु भयो। अन्य अन्य आचार्यहरूले पनि अनेक ग्रन्थ बनाउनु भयो। सम्पूर्ण उपनिषदहरूको पनि के हो? त्यही लक्ष्य हो, त्यही तत्त्वलाई प्रतिपादन गर्ने लक्ष्य हो। त्यो ग्रन्थकोटि भी अनेक प्रकारका ग्रन्थहरूद्वारा त्यही तत्त्वको प्रतिपादन गरिएको छ। त्यो विभिन्न ग्रन्थहरूद्वारा जुन तत्त्वको प्रतिपादन गरिएको छ त्यही तत्त्वलाई जान्नको लागि सरल होस्, सुगम होस्, अनायास भनेको अल्प परिश्रमद्वारा, परिश्रम त गर्नु पर्यो तर अल्प परिश्रमले त्यो तत्त्वको बोध होस् भन्नको लागि भगवान शङ्कराचार्यले यो आत्म अनि अनात्म विवेक नाम गरेको प्रकरण ग्रन्थको रचना गर्नु। त्यही ग्रन्थलाई लिएर अब हामीहरू यहाँ विचार गर्नेछौँ, सत्सङ्ग गर्नेछौँ। अनि सत्सङ्गको लागि के के आवश्यकता हुन्छ त भन्ने चर्चामा पनि हामीले यो चिन्तन गरेका थियौँ। श्रद्धा चाहिन्छ, जिज्ञासा चाहिन्छ, निर्मत्सरता चाहिन्छ। श्रद्धा, जिज्ञासा अनि निर्मत्सरता भयो भने व्यक्ति सत्सङ्ग गर्न योग्य हुन्छ। सत्सङ्ग गरिसकेपछि के प्राप्त हुन्छ त? किनकि सत्सङ्ग गरेपछि केही न केही फल त चाहियो। यज्ञ समापन भइसकेपछि अन्त्यमा प्रसाद चाहिन्छ। प्रसाद ग्रहण गर्ने, प्रसाद पाइयो भने अनि बल्ल के हुन्छ? प्रसादस्तु प्रसन्नता। प्रसाद प्राप्त गरिसकेपछि प्रसन्नता हुने भएको हुनाले सत्सङ्गबाट के प्राप्त हुन्छ त भने संयम, सदाचार, स्नेह अनि सेवा, यी सत्सङ्गबाट प्राप्त हुन्छन्। ती प्राप्त हुन् भन्नको लागि श्रद्धा, जिज्ञासा र निर्मत्सरताबाट युक्त भएर हामीहरू सत्सङ्गमा प्रवेश गरेका छौँ। अवश्य नै हामीले त्यो तत्त्वलाई साक्षात्कार गर्न सक्छौँ। त यहाँ भगवान शङ्कराचार्यले मङ्गलाचरण गर्नुभयो, दृश्यम सर्वम अनात्मा स्याद् दृगेवात्मा विवेकिन आत्मानात्म विवेकोयम कथितो ग्रन्थकोटिभिः। अब यी मङ्गलाचरणहरू पनि धेरै प्रकारका हुन्छन्। नमस्कारात्मक मङ्गलाचरण, आशीर्वादात्मक मङ्गलाचरण अनि वस्तु निर्देशात्मक मङ्गलाचरण। अति मङ्गलाचरणहरूमध्येमा यहाँ नमस्कारात्मक मङ्गलाचरण पनि छैन, किनकि नमः भनेको छैन। आशीर्वादात्मक मङ्गलाचरण त्यस्तो प्रकारको कसैबाट आशीर्वादको अपेक्षा पनि गरिएको छैन। अभिष्ट वस्तुलाई प्राप्त गर्ने कामना पनि गरिएको छैन। त्यो भएर यो आशीर्वादात्मक मङ्गलाचरण पनि होइन। यो के हो त भन्दा वस्तु निर्देशात्मक मङ्गलाचरण। किन? किनकि यो ग्रन्थमा जुन वस्तुको प्रतिपादन गरिँदैछ त्यो वस्तुको यहाँ स्मरण गरिएको छ। आत्म र अनात्मको विवेक गर्नु यहाँको के हो? विषय। आत्म र अनात्मको विवेक त्यही वस्तुको, त्यही विषयको यहाँ मङ्गलाचरणमा चर्चा गरिएको हुनाले यसलाई भनिन्छ वस्तु निर्देशात्मक मङ्गलाचरण। ग्रन्थमा प्रतिपादन गरिने वस्तुलाई मङ्गलाचरणमा स्मरण गरिएको छ भने त्यसलाई वस्तु निर्देशात्मक मङ्गलाचरण भनिन्छ। तो आद्य जगद्गुरु भगवान शङ्कराचार्यले वस्तु निर्देशात्मक मङ्गलाचरण गरेर यो ग्रन्थ प्रारम्भ गर्नुभएको छ। मङ्गलाचरण गर्नुभन्दा पहिला पनि चार प्रकारका चिजहरूको आवश्यकता हुन्छ भन्ने त सायद हामीहरू सबैलाई ज्ञात छँदैछ। सम्बन्ध, अधिकारी, विषय अनि प्रयोजन, जसलाई अनुबन्ध चतुष्टय भनेर भनिन्छ। अब यो आत्मानात्मविवेक नाम गरेको ग्रन्थ अनि यो ग्रन्थमा प्रतिपादन गरिने विषय आत्म र अनात्म, यो विषय र ग्रन्थको बीचमा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। किनकि सम्बन्ध द्विष्ठ, सम्बन्ध कहीँ पनि दुईमा हुन्छ अथवा दुईदेखि धेरैमा हुन्छ। ग्रन्थ र ग्रन्थमा प्रतिपाद्य विषय आयो भने यसमा के छ, कुनै न कुनै सम्बन्ध छ भन्ने कुरा हामीले जान्नुपर्छ। त्यहाँ के सम्बन्ध छ त भन्दा प्रतिपाद्य प्रतिपादक भाव सम्बन्ध छ। अधिकारीको जसले ग्रहण गर्न सक्छ, ग्रहण गरेको वस्तुलाई जसले धारण गर्न सक्छ, ग्रहण र धारण गर्नको लागि जो पटु भनेको चलाक छ त्यही व्यक्ति यहाँको के हो, अधिकारी। विषय के त भन्दा विषय आत्म र अनात्मको विवेचन गर्नु। आत्म र अनात्म नै यहाँका के हुन्, विषय हुन्। अनि प्रयोजन त सबै हामी दार्शनिकहरूको मुमुक्षुहरूको एउटै प्रयोजन हो, के भन्दा मोक्ष, अपवर्ग, निश्रेयस, केही पनि भनौँ, शब्द जे भने पनि प्रयोजन हाम्रो एउटै हो। त्यो प्रयोजनलाई लिएर यी चार प्रकारका अनुबन्ध चतुष्टयलाई लिएर भगवान शङ्कराचार्यले ग्रन्थमा के गर्नुभयो, मङ्गलाचरण गर्नुभयो। के को लागि? आत्म र अनात्म पदार्थको विवेचन गर्नको लागि। अब यहाँ हामीले के चर्चा गर्छौँ? केवल आत्म र अनात्माको मात्रै चर्चा गर्छौँ। आत्मा भनेको के हो अनि अनात्मा भनेको के हो, अर्थात् वस्तु भनेको के हो अनि अवस्तु भनेको के हो। सत, चित, आनन्द, अनन्त, अद्वय, ब्रह्म वस्तु हो। तद्भिन्नम अखिलम अवस्तु, त्योदेखि भिन्न जति पनि हाम्रो दृष्टिमा आउँछन् ती सबै के हुन्, अवस्तु हुन् भनेर हामीले के गर्ने हो, चिन्तन गर्ने हो, चर्चा गर्ने। अवस्तुलाई जान्नु हाम्रो लक्ष्य होइन, किनकि अवस्तुलाई नजानिकन वस्तुलाई जानिँदैन, तर वस्तुलाई जान्नको लागि अवस्तु पनि जान्नु पर्यो। ग्रन्थ पढ्नु हाम्रो लक्ष्य होइन, ग्रन्थ नपढिकन त्यो सच्चिदानन्द स्वरूप परमात्मालाई जान्न सकिँदैन, त्यो भएर पढ्नु पर्यो। त्यो तत्त्वलाई साक्षात्कार गऱ्यौँ भने ग्रन्थको भारी बोकेर हिँड्नुपर्ने आवश्यकता छैन। पलालमिव धान्यार्थी त्यजेद ग्रन्थम अशेषत ग्रन्थमभ्यस्य मेधावी। मेधावी व्यक्तिले के गरून्? ग्रन्थको अभ्यास गरून्। ग्रन्थको अभ्यास गरेर ग्रन्थद्वारा प्रतिपाद्य तत्त्वको साक्षात्कार गरिसकेपछि त्यो ग्रन्थलाई के गरून्? छोडिदिउँ। कसरी? धान चाहने व्यक्तिले धान रोपेर अनि के गर्छ? पराल छोडिदिन्छ, धान लिन्छ। पलालमिव धान्यार्थी, पलाल भनेको पराल, धान्यार्थी धानलाई चाहने व्यक्तिले पराललाई परित्याग गरेर जसरी धानलाई लिन्छ, त्यस्तै प्रकारले हामीहरूले पनि के गर्ने? ग्रन्थ पढ्ने। असारको गर्मीको समयमा धान यहाँ पनि हुन्छ हुन त, तर चितवनतिर गएर धान रोप्ने मान्छेलाई त्यो बेलाको गर्मी कस्तो हुन्छ भन्ने थाहा हुन्छ। तल पनि तातो, माथि पनि तातो। त्यो तातोमा हिलोमा गएर धान रोप्छन् व्यक्तिले, के को लागि? रोप्ने त परालै हो नि, हुन त धान भनिन्छ भन्नलाई रोप्ने के हो? परालै रोप्ने हो। त्यो परालबाट पछि गएर के आउँछ? धान आउँछ। धानको लागि पराल रोपेर अनि अन्तिममा पराललाई छोडेर फेरि धान लिनु। त्यस्तै हामी पनि के गर्ने? असत्य व्रतमनि स्थित्वा ततः सत्यम समीहते। यो असत्य संसारमा रहेर सत्यरूपी परमात्मालाई साक्षात्कार गर्नु छ। बस्ने असत्य संसारमै हो, अनि साक्षात्कारका लागि गर्ने हो सत्य परमात्मालाई साक्षात्कार। त्यो असत्य के हुन्? साधन हुन्। यिनी साधनहरूको उपयोग गरेर त्यो साध्य स्वरूप परमात्मा, अब परमात्मा फेरि साध्य पनि हुँदैन भन्न त पर्छ, त्यो सिद्ध हो, साध्य पनि होइन, किनकि साधयितुम योग्य साध्य, जसलाई सिद्ध गर्न सकिन्छ त्यो साध्य हो। परमात्मालाई त हामीले सिद्ध गर्न पनि सकिँदैन, त्यो त पहिल्यै सिद्ध छ।
त्यसलाई हामीले जान्ने प्रयास गर्ने मात्रै हो। जसरी हिरण्यकश्यपुले प्रहलादलाई गुरुकुलमा पढाउन पठाइसकेपछि प्रहलादले अलग अलग के के पढे, के के पढे, हिरण्यकश्यपुको इच्छा पुरा भएन। नभएपछि गुरुकुलका जो आचार्यहरू थिए सण्ड र अमर्क, उनीहरूलाई बोलाएर हिरण्यकश्यपुले सोध्दैछन्, तिमीले हाम्रो अन्न खाएर मेरा छोरालाई के पढाउँदैछौ? यही पढाउन तिमीहरूलाई मैले नियुक्त गरेको हुँ भनेर गाली गर्दै गर्दा सण्डामर्कले के भने, नमत प्रणीतम न पर प्रणीतम, मैले पनि केही प्रतिपादन गरेको छैन यिनलाई, हजुरको छोरालाई, अरू कसैले पनि प्रतिपादन गरेका छैनन्। राजन नैसर्गिकीयम मतिरस्य राजन, राजन यिनकी मति बुद्धि त के हुन्, नैसर्गिकी हुन्, कसैले सिकाएको होइन, सिकाएर यिनले सिकेका होइन, यिनी त सिकेर आएका हुन्। नैसर्गिकी मति अयम अस्य राजन मति नैसर्गिक, हे राजन यिनको मति बुद्धि भनेको कस्तो छ, नैसर्गिकी बुद्धि हुन् यिनकी, कसैले सिकाएको होइन भने चाहिँ हाम्रो यहाँ मान्नुहोस् जसलाई हामीले सिद्ध गर्नको लागि प्रयास गरिरहेका छौँ, जान्नको लागि प्रयासरत छौँ, त्यो तत्त्व कस्तो छ? सिद्ध छ। त्यो सिद्ध तत्त्वलाई त्यही भएर वेदान्तमा दुई प्रकारका ज्ञान हुन्छन् नि, एउटा स्वरूप ज्ञान अनि अर्को वृत्ति ज्ञान। स्वरूप ज्ञान अनि वृत्ति ज्ञान। स्वरूप ज्ञान अनादिकालदेखि छ, अहिले पनि छ, अनन्त छ, तर स्वरूप ज्ञानले मुक्ति हुँदैन। स्वरूप ज्ञानले मुक्ति हुने भए त पहिलेदेखि छ हामी सबै मुक्त हुन त हामी मुक्तै हौँ, मुक्त छौँ। बन्धन त हाम्रो के हो? भ्रान्ति हो। हामी बन्धनमा छौँ भने कसले बाँधेर राखेको छ? रस्सीले नि बाँधेको छैन, सिक्रीले बाँधेको पनि छैन, केही बाँधेको छैन। जबरजस्ती हामी बन्धनमा छौँ भनेर मानेका छौँ। हामी म नहुने हो भने घरमा सानो सानो नाति रोएर बस्छ, खाना पनि खाँदैन, मसँग सुत्ने गरेको, मैले खुवासी खाने गरेको भनेर हजुरबा हजुरआमा कहीँ पनि निक्लिनुहुन्न। उसलाई फेरि हजुरबासँग मतलबै छैन। त्यो भएर बन्धन वास्तविक होइन, हामीले कल्पना गरेको हो। त्यो भएको हुनाले वास्तविक परमात्माको जो स्वरूप हो, स्वरूप ज्ञान सत चित आनन्द स्वरूप, त्यो पहिला पनि थियो, अहिले पनि छ, पछि पनि रहन्छ। त्यसबाट मुक्ति हुँदैन। मुक्ति हुनको लागि के चाहियो? वृत्ति ज्ञान चाहियो। वृत्ति ज्ञान भनेको तदाकाराकारित वृत्ति हाम्रो बन्नु पर्यो। सत घन चित घन आनन्द घन परमात्माको स्वरूप हो। त्यस्तै प्रकारको स्वरूप हाम्रो पनि बनोस्, त्यस्तो प्रकारको वृत्ति हाम्रो पनि बनोस्, त्यसलाई भनिन्छ वृत्ति ज्ञान। यहाँ फल राखेको छ, अनि त्यो फल राखेको मिठो छ कि अमिलो छ कि टर्रो छ कि थाहा हुन्छ त? मिठो भएर, टर्रो भएर, अमिलो भएर त्यसलाई हामीलाई आनन्द, त्यसले हामीलाई दुःख दिन्छ त? दिँदैन नि। कहिले दिन्छ? जहिले रसनेन्द्रियका साथ त्यो फलमा रहेको रसको सम्बन्ध हुन्छ, रसनेन्द्रिय र रसको सन्निकर्ष हुन्छ, अनि बल्ल गएर हामीलाई आनन्दको अनुभूति हुन्छ अथवा दुःखको अनुभूति हुन्छ। मिठास आयो भने आनन्दको अनुभूति हुन्छ, अनि अम्ल भयो, तिक्त भयो, टर्रो भयो, अमिलो भयो भने प्रतिकूलताको वेदना हुन्छ, दुःखको प्रतीति हुन्छ। कहिले सन्निकर्ष भयो भने अनि बल्ल वृत्ति ज्ञान भयो। त्यो स्वरूप ज्ञान त त्यसमा पहिलेदेखि छ। मिठो हो भने पनि फलमा छ, अमिलो हो भने पनि छ, टर्रो हो भने पनि छ, त्यसको स्वभाव हो। तर त्यसको अनुभूति कहिले हुन्छ त? रसेन्द्रियका साथ सन्निकर्ष भयो भने बल्ल अनुभूति हुन्छ। त्यो हो वृत्ति ज्ञान। त्यो सच्चित आनन्द स्वरूप परमात्माको जो स्वरूप हो, त्यो स्वरूप ज्ञानले मुक्ति हुँदैन। हामीलाई के चाहियो? वृत्ति ज्ञान चाहियो। तदाकाराकारित हाम्रो वृत्ति बन्नु पर्यो। त्यही वृत्ति बनाउनको लागि यी सम्पूर्ण शास्त्रहरू अनि आचार्यहरूका उपदेश अनि सत्सङ्ग काममा आउँछन्। तदाकाराकारित वृत्ति बनाउनको लागि अब यहाँ आत्मानात्मविवेकः कथ्यते। एक नम्बरमा मङ्गलाचरण भयो, दुई नम्बरमा आएर भन्नुभयो आत्मानात्मविवेकः कथ्यते।
अब यहाँ आत्म पदार्थ र अनात्म पदार्थको विवेकको बारेमा प्रतिपादन गरिन्छ, के आत्मा हो के अनात्मा हो। अब आत्माको बारेमा चिन्तन गर्दै जाँदा दार्शनिकहरूले अलग अलग विचार गर्नुभएको छ। अब यहाँ त उपनिषदमा बताइएको छ सत्यम ज्ञानम अनन्तम ब्रह्म, सत्य स्वरूप ज्ञान स्वरूप अनन्त स्वरूप ब्रह्म हो वेदान्तको सिद्धान्तमा। अब नैयायिकहरूको घरमा जानुभयो भने उनीहरूले भन्छन् सत्य स्वरूप परमात्मा होइन, ज्ञान स्वरूप परमात्मा होइन, आनन्द स्वरूप परमात्मा होइन, सत्यवान परमात्मा हो, ज्ञानवान परमात्मा हो, अनन्तवान परमात्मा हो। ज्ञान स्वरूप आत्मा मान्दैन उनीहरूले। उनीहरूले भन्छन् ज्ञानाश्रय, ज्ञानको अधिकरण, ज्ञानको आश्रय, ज्ञानाधिकरणम आत्मा। जसरी हामीहरू आसनमा बसेका छौँ, हामीहरूको अधिकरण आसन हो, त्यस्तै आत्मामा ज्ञान बस्छ। ज्ञान आधेय हो, आत्मा अधिकरण। ज्ञान मात्रै बस्दैन आत्मामा, उनीहरूका धेरै गुण बस्छन्। बुद्ध्यादि षटकम संख्यादि पञ्चकम भावना तथा धर्माधर्मौ गुणा एते ह्यात्मन स्युश्चतुर्दश। 14 प्रकारका गुण बस्छन्। किनकि नैयायिकको घरमा सत्वगुण, रजोगुण, तमोगुण तीनवटा मात्रै छैनन्, उनीहरूका 24 प्रकारका गुण छन्। रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, धर्म, अधर्म, संस्कारास चतुर्विंशतिर्गुणाः। यी 24 प्रकारका गुण छन्। ती 24 प्रकारका गुणहरू मध्येमा आत्मामा 14 प्रकारका गुण बस्छन्। ती को को हुन् त 14वटा? बुद्ध्यादि षटकम, बुद्ध्यादि 6, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, यी 6। बुद्ध्यादि षटकम, संख्यादि पञ्चकम, संख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग, 6 5 कति भयो? 11 भयो। त बुद्ध्यादि षटकम संख्यादि पञ्चकम भावना तथा संख्यादि पञ्चक अनि भावना। अन्तिमको जो संस्कार हो त्यो संस्कारका तीन भेद छन्, वेग, भावना, स्थितिस्थापक। ती तीन प्रकारका गुणहरू मध्येमा भावनाख्य जो संस्कार हो त्यो आत्मा बस्छ। 12 भयो भावना लिएर, संख्या बुद्ध्यादि 6, संख्यादि 5 अनि भावना नामक संस्कार 12। धर्माधर्म, धर्म र अधर्म। गुणा एते हि आत्मनः चतुर्दशः स्यु, यी आत्माका के हुन्? 14 प्रकारका गुण हुन्छन् भनेर अलग अलग प्रतिपादन गरेका छन्। अब आत्माको स्वरूप अलग अलग दार्शनिकहरूले अलग अलग प्रतिपादन गरेका छन्। त्यो हामीले विचार अहिले धेरै गर्नु छैन। हामीले त्यो विचार के गर्नु छ? सत चित आनन्द स्वरूप परमात्माको चिन्तन गर्नु छ। त्यो आत्माको स्वरूप के हो त भन्दा यच्चाप्नोति यदा दत्ते यच्चात्ति विषयान इह यच्चास्य सन्ततो भावस्तस्मात् आत्मेति गीयते। जसले यो सम्पूर्ण चराचर जगतलाई व्याप्त गरेको छ, आपनोति व्याप्नोति, जसरी दुधमा घिउ व्याप्त छ, कपडामा धागो व्याप्त छ, घटमा माटो व्याप्त छ, त्यस्तै प्रकारले सम्पूर्ण चराचर जगतमा परमात्मा व्याप्त हुनुहुन्छ। ईशा वास्यमिदं सर्वं सर्वं खल्विदं ब्रह्म वासुदेव सर्वमिति। जति पनि वाक्यहरू छन् त्यसले के बताएको छ? सम्पूर्ण चराचर जगतमा परमात्मा व्याप्त हुनुहुन्छ भन्ने प्रतिपादन गरेको। अब जिज्ञासा हुन सक्छ हामीहरूलाई, परमात्मा व्याप्त हुनुहुन्छ भने हामीले किन देख्न सक्दैनौँ त? सबै ठाउँमा व्याप्त भइसकेपछि त हामीले पनि त साक्षात्कार गर्नुपर्ने, देख्नुपर्ने नि त, हाम्रो दृष्टिमा किन आउनुहुन्न भन्दा भन्नु पर्यो उपनिषद पढ्नुहोस्। उपनिषदमा बताइएको छ दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः। देख्न त देख्छन्, तर कसले? जसको अग्रबुद्धि छ, सूक्ष्माति सूक्ष्म पदार्थलाई हेर्ने जसको दृष्टि छ त्यो व्यक्तिले देख्न सक्छ। अब यहाँ देख्नेले उपलक्षित यस्तै मूर्तिमन्त देख्ने होइन, अनुभवको विषय। हुन त मूर्ति स्वरूपमा पनि देख्न सकिन्छ विचार गर्ने हो भने। यो सारा मूर्ति कसको हो र? यी सारा यत्रा मूर्ति छन्, यी मूर्ति कसका हुन्? जीवो ब्रह्मैव नापर भनेको होइन। जीवो ब्रह्मैव नापर भनेपछि यी मूर्ति कसका हुन्? हामीहरू मन्दिरमा जान्छौँ, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्छौँ, त्यो के को लागि? त्यत्तिको लागि होइन। त्यहाँ गएर, त्यो मन्दिरमा गएर त्यहाँको मूर्तिलाई भगवान मानेर पूजा गरेर आरती दीप जलाउने यो हृदयमा विद्यमान परमात्मालाई साक्षात्कार गर्नको लागि हो। किनकि यो पनि भगवानको के हो? मन्दिर हो। त्यो हामीहरू जस्तो व्यक्तिले बनाएको मन्दिर हो, यो त साक्षात् परमात्माले बनाएको मन्दिर हो। हरेक गर्भान्तरमा पसिकन बराबरी बालक बालिका गण बनाउने त्यो गणितज्ञ को हुन, तँलाई मालुम छ कि यो कुरा मन। उहाँले बनाएको यो के हो? मूर्ति हो। यो मूर्तिमा हामीलाई परमात्माको दृष्टि हुँदैन, तर सामान्य पत्थर ढुङ्गामा अनि त्यसपछि गएर सुर्ती खाने, बिडी खाने, पिच्च पारेर थुक्ने त्यही मूर्तिमाथि, अनि त्यो मूर्तिलाई ल्याएर हामी जस्तै व्यक्तिले मन्त्र उच्चारण गरेर प्राण प्रतिष्ठा गराएर अनि मन्दिरमा प्रतिष्ठित गरिसकेपछि त्यहाँ गएर भगवानको दृष्टि हुने। हामीले प्रार्थना गऱ्यौँ भने मनोअभिलषित फलको प्राप्ति पनि हुने। तर साक्षात् परमात्माले बनाएको यो सचल मन्दिर त्यो त अचल छ। सचल मन्दिरमा के गर्नुभएको छ? परमात्मा स्वयं प्रविष्ट हुनुहुन्छ। छान्दोग्यमा आउँछ नि, तत्सृष्ट्वा तदेवानुप्राविशत, सृष्टि गरेर अनि परमात्मा त्यही भित्र प्रवेश गर्नु। बोल्न पनि बोलेन, हिँड्न पनि हिँडेन, आछु पनि भनेन, ऐयु पनि भनेन। सृष्टि गरिसकेपछि यत्तिकै बसेको बसे हजुरको घरमा कोही अतिथि अभ्यागत आएर बोल्दै नबोलिकन धुम्म बस्ने भने हजुरलाई के लाग्छ? पहिला त केही न केही ठिकै स्वस्थै भएर आउनुभएको थियो होला, के समस्या पऱ्यो मेरो घरमा आएर अचेत हुनुभयो भनेर हजुरलाई अझ चिन्ता पर्छ। अब डाक्टरलाई बोलाउने हो कि वैद्यलाई बोलाउने हो कि केही न केही उपाय गर्नुपर्ने हुन्छ, समस्या हजुर कहाँ आउँछ। परमात्मालाई पनि त्यही भयो, उहाँले सृष्टि गर्नुभयो। किनकि अब यो दर खाने बेलामा त एक्लै खाएर त आनन्द आउँदैन नि, सबैलाई जम्मा गर्नु पर्यो। सबैलाई जम्मा गरेर हाँसो खेलो गरेर उसको वेदना उसलाई, उसको वेदना उसलाई आदान प्रदान गरियो भने अनि बल्ल पो आनन्द आउँछ। त्यही परमात्मालाई पनि लाग्यो यो चाडपर्वमा एक्लै आनन्द आउने रहेछ। त्यो भएर भन्नुभयो उहाँले एकाकी मया नरेमे, एक्लै मलाई राम्रो लागेको छैन, कस्तो कस्तो लागेको छ, एक्लै ठिक हुने रहन्छ। त्यही भएर उहाँले के भन्नुभयो, एकोहम बहुश्याम प्रजा एय इति, म हुन त एक्लै हुँ, तर के गरौँ, प्रजाको रूपमा अनेक हुनु पर्यो, अब खेल खेल्न पर्यो, खेल खेल्नको लागि एक्लै आनन्द आउँदैन। हुन त आजभोलि अब एक्लै भन्दा पनि मोबाइल त चाहियो, त्यो नभए त हुँदैन। तै पनि अरू खेलाडीको आवश्यकता भएन, त्यही मस्त हुन्छन् बाबु नारीहरू। अब बुवा आमाहरू खानको लागि भनेर बोलाउने गर्दै गर्दा पनि उनीहरूलाई मतलब हुँदैन, मस्त हुन्छ। त्यस्तै त्यो बेलामा साधन थिएन, मोबाइल वोबाइल थिएनन्, परमात्मालाई पनि मन लागेन। उहाँले के गर्नुभयो, खेल्नको लागि एकोहम बहुश्याम प्रजा एय इति, धेरै बनाउनु भयो। बनाइसकेपछि हल पनि गर्दैन, चल पनि गर्दैन, एकदम धुम्म छ, पुतला भन्छ नि, मूर्ति जस्तो बनाएको, पाषाण खण्ड जस्तो। अनि परमात्मालाई राम्रो लागेन, के गर्नुभयो, उहाँ अनि प्रवेश गर्नुभयो। अब कहाँबाट प्रवेश गर्नुभयो त भन्दै गर्दा यहाँबाट भेदन गरेर प्रवेश गर्नुभयो भन्ने प्रवेश छ। प्रवेश गर्नुभयो, प्रवेश गरिसक्यो अनि चल्न थाल्यो, हिँड्न थाल्यो, हिँड्न थालिसक्यो अनि बल्ल आनन्द आयो परमात्मालाई। त्यही भएर यो सम्पूर्ण मूर्तिमा के गर्नुभएको छ, परमात्मा यो मन्दिरमा परमात्मा नै प्रवेश गर्नुभएको छ। यो दृष्टि गर्नको लागि हामीहरू त्यो मन्दिरमा गएर उतावला बनेर लौ ढिला भइसक्यो, आरती गर्न बेर भयो भनेर दौडिन्छौँ। के को लागि हो? यो मन्दिरमा विद्यमान परमात्मालाई साक्षात्कार गर्नको लागि हो। त्यसैको लागि के गर्ने, आत्मा र अनात्माको विवेक। त यच्च आपनोति, हुन त परमात्मा सर्वत्र व्याप्त हुनुहुन्छ, व्याप्त भएर पनि हामीले देख्न सक्दैनौँ। किन? किनकि हाम्रो दृष्टि छैन। दृश्यते त्वग्रया बुद्ध्या, जसको अग्रबुद्धि छ। अग्रबुद्धि भनेको केवल अगाडि मात्रै बुद्धि छ, टाँगाको घोडा जस्तो। त्यो टाँगा खिच्ने हुन्छ नि घोडाहरूले, देख्नुभएको होला, यहाँ त सायद देखिँदैन, बनारसतिर देखिन्छ, टक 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 हिँडेर आउँछ। उसलाई यता दुईतिर पट्टी लगाइदिएको हुन्छ आँखा, यता पनि नहेरोस् यता पनि नहेरोस्, केवल सिधा हेरोस्। त्यस्तै अग्रबुद्धि हुनु पर्यो हाम्रो। अगाडि केवल एउटा सच्चित आनन्द स्वरूप परमात्मा मात्रै लक्ष्य होस्, अरू कुनै पनि लक्ष्य नहोस्। तर समस्या हाम्रो के छ? त्यसमा दृष्टि छैन, त्योदेखि अतिरिक्त सबैमा छ। त्यही भएर जति सत्सङ्ग गरे पनि अनि त्यो लक्ष्यमा पुगिँदैन। त्यो के हुनु पर्यो? जसको अग्रदृष्टि छ त्यो व्यक्तिले देख्न सक्छ, कसैले देख्न सक्दैन भन्ने कुरो पनि होइन, सबैले देख्न सक्छन् भन्ने कुरो पनि होइन। त्यो दृश्यते त्वग्रया बुद्ध्या सूक्ष्मया सूक्ष्मदर्शिभिः त्यो यच्च आपनोति यद आदत्ते, जसको माध्यमले गर्दा हामीहरूले कुनै पनि पदार्थलाई ग्रहण गर्न सक्छौँ, समात्न सक्छौँ, देख्न सक्छौँ, सुन्न सक्छौँ, उपलक्षित सबै कसको कृपाले? त्यही आत्मतत्त्वको कृपाले। जाग्रतमा पनि, स्वप्नमा पनि, सुसुप्तिमा पनि उसैको माध्यमले हामीले जाग्रतमा पनि पदार्थको ग्रहण गरेका छौँ, स्वप्नमा पनि पदार्थको ग्रहण गरेका छौँ, अनि सुसुप्तिमा पनि आनन्दको अनुभूति गर्छौँ, उसैको माध्यमले हो। त्यसलाई भनिन्छ यच्च आपनोति यदा दत्ते यच्चात्ति विषयान इह। अनि समय पुरा भयो भने अन्तिम समय उसले के गर्छ? अत्ति भनेको भक्षति, अत्ति खाइदिन्छ। कहिले? प्रलयको समय। गीतामा आउँछ नि श्लोक, पहिला थिएन, बीचमा आएर व्यक्त भए, के हो भन्नुहोस् त? अव्यक्तादिनी भूतानि व्यक्तमध्यानि भारत। अव्यक्तादिनी भूतानि, ती भूतहरू सबै के थिए? अव्यक्त रूपमा थिए, बीचमा के भएका हुन्? व्यक्त भएका हुन्। अर्जुन चिन्ता नगर, ती पहिला अव्यक्त थिए, अहिले देखिएका हुन्, पछि गएर पनि तिनीहरू के हुन्छन्? अव्यक्त हुन्छन्, अर्थात् ममै लीन हुन्छन्। जसरी जलमा तरङ्ग पनि आउँछ, फोकाहरू फिँजहरू पनि आउँछन्, ती अन्तिममा गएर जलमै लीन हुन्छन्, त्यस्तै प्रकारले भूतहरू पनि ममै अदृश्य रूपमा थिए, दृश्य भए अनि अन्तिममा गएर लीन हुन्छन्। अर्थात् यहाँबाट के थाहा हुन्छ? यी भएका होइनन्, देखिएका मात्रै। यदि वास्तविक भएको भए त यिनीहरू नाशै हुने थिएनन्, देखिएका मात्रै हुन्। त्यही भएर भएको केही पनि होइन, यो सारा संसार केवल के हो? देखिएको हो। ज्ञान भयो भने ए सर्प होइन त, सर्प थिएन, रस्सी थियो अथवा जुत्ताको तुनो थियो। अब त्यो जुत्ताको तुनो के देखियो? सर्प देखियो। अब त्यो तुनो भन्ने ज्ञान भइसकेपछि के भयो? सर्प थिएन भन्ने। त्यस्तै भूतहरू पनि वास्तवमा विचार गर्ने हो भने आदावन्ते च यन्नास्ति वर्तमानेपि तत्तथा वितथै सदृशा सन्तो अवितथा इव लक्षिता। आदिमा थिएनन्, अन्तमा रहन्नन् भने बीचमा पनि छैन। वितथ भनेको मिथ्या भएर पनि, अवास्तविक भएर पनि अवितथा इव लक्षिता, मिथ्या होइनन् जस्ता लक्षित भएका छन्, यिनीहरू के हुन्? वास्तविक मिथ्या नै हुन्। त्यो के बोध गर्नु पर्यो हामीहरूले? यो भन्ने भने फेरि सारा समस्या हुन्छ। यत्र यत्रो परिश्रम गरेर कमाएर बनाएको घर के होइनन् त? यत्रो गरेर जोडेको यो सम्पत्ति के होइन त? भन्नुहोस् त, हो कि होइन? हो पनि भन्न सकिन्छ, होइन पनि भन्न सकिन्छ। वेदान्तमा यो अत्यन्त सरल उपाय छ। वेदान्तमा फाइदै फाइदा छ। त्यही भएर वेदान्तमा तीन प्रकारका सत्ता मानेको, पारमार्थिक सत्ता, व्यवहारिक सत्ता अनि प्रातिभाषिक सत्ता। पारमार्थिक सत्तामा छैन भनिदिनुहोस्, व्यवहारिक सत्तामा त छ। घर पनि चाहियो, सम्पत्ति पनि चाहियो, गाडी पनि चाहियो, सबै चाहियो। व्यवहारिक दृष्टिमा छन्, पारमार्थिक दृष्टिमा जाने यो व्यवहारलाई छोड्ने हो भने छैन। तर हामीहरू अहिले व्यवहारिक सत्तामा छौँ।
यो व्यवहारिक सत्ताबाट उठेर पारमार्थिक सत्तामा जानु छ, त्यसैको लागि प्रयासरत छौँ। त्यही भएर के गर्दैछौँ? आत्मानात्मविवेक कथ्यते। उहाँ जानको लागि, परमार्थमा जानको लागि आत्मा र अनात्माको विवेकको बारेमा प्रतिपादन गरिँदैछ। अब यहाँ प्रश्न आयो, आत्मा त सच्चिद आनन्द स्वरूप हो। सच्चिद आनन्द स्वरूप भइसकेपछि त आत्मामा किन कसरी दुःख हुन्छ त? आत्मन किम निमित्तम दुःखम, त्यो प्रश्न आयो। कसैले बिचमा जिज्ञासा गर्यो, आत्मा सच्चिद आनन्द स्वरूप हो भने त्यसमा दुःख के को कारणले आउँछ त? आत्मनः किम निमित्तम दुःखम हुन्छ हुँदैन? म दुखी छु भन्छ नि हामीहरूले। म भनेको को हो? म भनेको त आत्मा हो, हैन? म वाच्य को हो, कसरी कहाँ बसी रहेछ त्यो इन्द्रिय जालमा फसी, चिनिन्न आफू कन आफूले किन, तँलाई मालुम छ कि यो कुरा मन। आफैले आफैलाई चिनिँदैन, आफूलाई चिने त काम बन्यो त। सिङ्गो राष्ट्र बनाउने मन भए आफै बने पुग्दछ। आफूलाई जान्यो भने सबैलाई जान्यो। त्यही भएर यहाँ आत्मा सुख स्वरूप हो भनेर शास्त्रमा प्रतिपादन गरिएको छ। श्रुतिहरूको पनि यही उद्घोष छ भने आत्मा दुःख के को कारणले आउँछ त गुरुदेव भनेर शिष्यले के गरे प्रश्न। आत्मन किम निमित्तम दुःखम, गुरुजीले उत्तर दिनुभयो शरीर परिग्रह निमित्तम। शरीर परिग्रह निमित्तम, शरीरको परिग्रह गरेको कारणले गर्दा, धारण गरेको कारणले गर्दा, शरीर धारण गरेर व्यक्ति के बन्यो? अर्थात् जन्म लिएर। जन्म नि भनेको के हो? प्राणका साथ स्थूल शरीरको सम्बन्ध हुनु नै के हो? जन्म। प्राणका साथ स्थूल शरीरको वियोग हुनु नै के हो? मृत्यु। त प्राणका साथ स्थूल शरीरको सम्बन्ध हुनु जन्म, यही शरीर परिग्रह निमित्त के हो? दुःख हो। शरीरलाई धारण नगर्ने हो भने जति पनि हामीलाई दुःख हुन्छ विचार गरौँ त कसरी हुन्छ? शरीरलाई लिएर अनि शरीरसँग सम्बन्धित व्यक्तिलाई, पदार्थलाई लिएर। कसरी? शरीरमा अहमता, शरीरसँग सम्बन्धित व्यक्ति र पदार्थमा ममता। अहम भनेको म, त्यो कहाँ हुन्छ? शरीरमा म। अनि शरीरसँग सम्बन्धित व्यक्तिमा के हुन्छ? मेरा, म र मेरा। त मेरामा के भयो? ममता भयो। यो म र मेरा भन्ने भाव धारणा कहाँबाट आयो? शरीर धारण गरेर आयो। जबसम्म मान्नुहोस् हामीहरू यो शरीरमा थिएनौँ तबसम्म हामीलाई अहिले भएका सम्बन्धीहरू थिए त? पहिले जन्ममा थिए, के के थिए, के के थिए, त्यो मतलबै भएन। यो शरीरमा जबसम्म बसिन्छ तबसम्म सम्बन्धित व्यक्तिहरूसँग सम्बन्ध छ, उनीहरूको दुःखबाट हामी दुःखी भइन्छ, उनीहरूको सुखबाट हामी सुखी। पुत्रे पुष्टे अहमेव पुष्ट, पुत्रे नष्टे अहमेव नष्ट, हो कि होइन? अब हेर्नुहोस् त यहाँ कति यहाँ बुवा आमाहरू हुनुहुन्छ, छोराछोरीहरूलाई पढाउनको लागि भनेर आएर बस्नुभएको छ। उहाँहरूको चाहना के छ? छोराछोरीले राम्रोसँग पढेर सफल भएर गए, उहाँहरूको इच्छा पुरा गरे भने उहाँहरूले भन्नुहुन्छ अहम पुष्ट, म पुष्ट भएँ, मेरो जो लक्ष्य थियो त्यो बाबु नानीहरूले पुरा गरे भनेर उहाँ प्रसन्न हुनुहुन्छ। यति गर्दा गर्दै पनि उनीहरूले लक्ष्यलाई प्राप्त गरेनन्, बाटो बिगारे, बिग्रियो, सत्सङ्ग भएन, कुसङ्ग भयो। र बिग्रियो भने के भन्नुहुन्छ? म मरेँ। भाइ मरेको भए त म मरेँ किन भन्ने थियो, तिमीले कहाँ मऱ्यौ भनेर भन्दै गर्दा छोराछोरीले यस्तो गरिदिए, समाजमा देखिन लायक म भएँ। पुत्रे नष्टे अहमेव नष्ट। ऊ स्वस्थ मस्त छ, तै पुत्रहरूले सन्ततिहरूले राम्रो काम गरेनन् भने ऊ म मरे भन्छ। अब बिचरा अभिभावक बुवा आमाहरू अशक्त भएर बिस्तरामा बसेका छन्, तैपनि उनीहरूले सुने कि हजुरको बाबु नानीले सफलता प्राप्त गरे, उहाँ पुगे भन्ने सुनिसकेपछि उहाँहरू त्यसै प्रसन्न हुनुहुन्छ। अस्वस्थ भए नि स्वस्थताको अनुभूति गर्नुहुन्छ। त्यस्तै हामीहरूलाई पनि के भएको? शरीर परिग्रह निमित्तम, त्यो शरीरमा अहमता अनि शरीरसँग सम्बन्धित व्यक्तिहरूमा ममता, त्यो ममताको कारणले गर्दा के हुन्छ? दुःख हुन्छ। अनि अलिअलि सुखको आभास पनि हुन्छ नि, फेरि ख्याल गर्नु, दुःख हुन्छ अनि साथसाथमा सुखको के हुन्छ? आभास। त्यो सुख होइन, सुखको आभास पनि हुन्छ।
आत्मन किम निमित्तम दुःखम शरीर परिग्रह निमित्तम। शरीर भनेको के हो त? र शरीर त अलग अलग छन्, स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर। त्यो शरीरको सबैको सामान्य रूपको लक्षण के त भन्नुहुन्छ भने यद भोगायतनम तदेव शरीरम। जो भोगको आयतन, भोगको घर, बस्नको लागि चाहियो नि घर। जस्तै हामी यो घरमा बसेका छौँ, त्यस्तै जीव जहाँ बस्छ त्यो भोगको आयतन हो, उसको लागि यो के हो? शरीर। भोगायतनम। भोग भनेको के हो? सुख दुखान्यतर साक्षात्कारो भोगः। अन्यतर भनेको द्वयो एक भनेको है, दुईमा एक, या त सुखको साक्षात्कार गर्नु या त दुःखको साक्षात्कार गर्नु, यही भोग। एकै पटक दुईवटा हुँदैन। या त सुखको साक्षात्कार गर्नुहोस् या त सुखको साक्षात्कार गर्नुहोस्, यसैको नाम भोग हो। त्यो भोग कसबाट हुन्छ त भन्दा शरीरबाट हुन्छ। गर्ने जीवात्माले गरे तापनि उसको लागि के चाहियो? शरीर चाहियो, स्थूल शरीर चाहियो। तो यत साक्षात सुख दुखान्यतर साक्षात्कारो भोग। त्यो भोगको आयतन के हो? शरीर हो। त्यही शरीरलाई परिग्रह गरेको कारणले गर्दा, धारण गरेको कारणले गर्दा के हुन्छ? आत्मामा पनि दुःखको ज्ञान हुन्छ, अनुभूति हुन्छ, सुखस्वरूप भएर पनि। अनि यसमा के प्रमाण त? कसैले अब भगवान शङ्कराचार्यको समयमा पनि त थिए व्यक्तिहरू, उनीहरूले आएर भने प्रश्न गर्ने व्यक्तिले हजुरले भनेकोमा हामीले मान्दैनौँ, हजुरको वाक्यलाई हामीले प्रमाण मान्दैनौँ, कसरी विश्वास गर्ने हामीले हजुरले भनेको भन्दा भगवान शङ्कराचार्य भन्नुहुन्छ मेरो वाक्यमा यदि हजुरहरूलाई विश्वास छैन भने मैले श्रुति प्रमाण दिन्छु। छान्दोग्य उपनिषदमा यो आउँछ, नेह वै सशरीरस्य सतः प्रिया प्रिययो अपहति रस्ति इति श्रुतेः। सशरीरस्य सतः, जो व्यक्ति सशरीर छ, शरीरबाट युक्त छ, शरीरबाट युक्त भएर अनि व्यक्तिले प्रिय र अप्रियको मसँग सम्बन्ध छैन भनेर भन्नु बेकार। यदि शरीरले युक्त छ भने त्यसमा सुख अनि दुःख हुन्छ, सुख र दुःखको त्यसमा विनाश कहिले पनि हुँदैन। सशरीर भएको कारणले गर्दा सुखको पनि उसलाई अनुभूति हुन्छ। दुईवटा आनन्द छन् अरे कि, एउटा विषयानन्द अनि अर्को ब्रह्मानन्द। एउटा विषयानन्द त्यो पनि आनन्द हो, त्यहीँबाट आएको आनन्द हो। बृहदारण्यकमा आउँछ तस्य मात्राम उपजीवन्ती, त्यही परमात्माको आनन्दको यत्किञ्चित मात्रालाई लिएर हामीहरू जीवित छौँ। यदि आनन्द कहीँबाट नआउने हो भने जीवित भइन्छ त? कति दिनसम्म जीवित भइन्छ भन्नु त? कुनै न कुनै माध्यमले आनन्द आएको छ, त्यही आनन्दको माध्यमले अथवा आनन्द प्राप्त हुन्छ भन्ने अभिलाषाले जीवित छ। यदि आनन्दै छैन, हुँदैन भन्ने हो भने त व्यक्ति कहिल्यै केही पनि भइसक्थ्यो। त्यही भएर जबसम्म शरीर छ तबसम्म प्रिय र अप्रियको अपहति भनेको विनाश न अस्ति, छैन। कहिलेकाहीँ प्रियताको पनि बोध हुन्छ अनि कहिले अप्रियताको पनि बोध हुन्छ। तो यो दुःख कहाँबाट आएको रहेछ त? शरीर परिग्रह गरेको कारणले गर्दा। अब त्यो दुःखलाई परित्याग गर्नको लागि, दुःखबाट बच्नको लागि के गर्नु पर्यो त? शरीरको परित्याग गर्नु पर्यो। भनेको शरीरलाई छोड्न पर्यो भनेको होइन, फट्टै छोडिदिइहाल्ने भन्न खोजेको होइन, शरीरको अध्यासबाट उठ्ने भनेको। शरीरलाई नै आत्मा भनेर हामीहरूले जो मानेका छौँ, जो भ्रान्ति छ, जो अज्ञान छ, त्यसबाट के गर्ने? माथि उठ्ने। त्यसलाई भनिन्छ शरीराध्यासबाट निवृत्ति हुने। सिद्ध महात्माहरू शरीरमा हुँदाहुँदै पनि, शरीरमा असह्य वेदना हुँदाहुँदै पनि, रोगले रुग्ण हुँदाहुँदै पनि उनीहरू के हुन्छन्? आनन्द मस्त देखिन्छ। किन? किनकि उनीहरू शरीराध्यासबाट माथि छन्। उनीहरूलाई शरीर यो कौवाको, गिद्धको, कुकुरको, सियालको आहार हो भन्ने छ। मेरो पनि होइन, दत्तात्रेय मुनिले त्यही भन्नुभएको छ है भागवतको एकादश स्कन्धमा। हजुर स्वच्छन्द भएर यो भूमिमा कसरी किन विचरण गर्नुभएको छ भनेर सायद ययाति नाम गरेका राजा र उहाँको के संवाद छ त्यहाँ। राजाले सोध्दै गर्दा उहाँले भन्नुभएको छ कि राजन, मेरा 24वटा त गुरु छन्, तिनीहरूबाट मैले ज्ञान प्राप्त गरेँ, 24 मात्रै होइनन्, 25 नम्बरको गुरु मैले आफ्नो शरीरलाई पनि मानेको छु। मेरो शरीर पनि के हो? गुरु। यसलाई पनि मैले मेरो मानेको छैन, यो कौवाको, गिद्धको, स्यालको, कुकुरको हो भनेर योसँग पनि मतलब नगरिकन प्रारब्ध अनुरूप जो मिल्छ त्यसैलाई ग्रहण गर्दै म अगाडि हिँडेको छु। त्यो भएर म स्वस्थ मस्त छु। तर सुखी बन्न चाहने हो भने के गर्नुपर्ने रहेछ? शरीर परिग्रहलाई छोड्नुपर्ने रहेछ। अहिले नछोड्नु होला है, अहिले छोड्नु भयो भने फेरि हाम्रो त्यो विद्यापीठ भवन बन्दैछ नि, थाहा छैन? त्यो कसले बनाइदिन्छ नि फेरि? त्यो महाविद्यालय भवन, विद्यापीठ भवन बन्नु छ। त्यो विद्यापीठ भवन बनेन भने फेरि हामी जस्ता हजुरहरूलाई सुनाउने फेरि पछि पनि त हजुरका पुस्तालाई चाहियो नि त, पुस्तान्तरण गर्नु पऱ्यो परेन? त्यो पुस्तालाई सुनाउने फेरि को आउला? हामी त आएका हौँ, जान्छौँ, यो त प्रक्रिया चलिरहन्छ। त आउनलाई फेरि सुनाउनु पर्यो। त्यो भएर त्यो निर्माण सम्पन्न गरिसकेपछि अनि बल्ल हामीहरूले शरीरको अपहति गर्ने, शरीरलाई परित्याग गर्ने हो। त्योभन्दा पहिलासम्म के गर्नुपर्छ? जन तन यसलाई लौरो टेकेर भए पनि, भन्नु त उहाँ सावित्रा माताले उहाँ कुनामा बसेर ठ्याक्कै जहाँ स्पिकर लागेको छ त्यहीँ बसेर सुन्नुहुन्छ माता। त्यस्ता त्यस्ता व्यक्ति हजुरहरू पनि सबै अब वृद्धहरू मात्रै भएर भएन, यहाँ के गर्नु पर्यो? जहाँ कहीँ यो सुनिन्छ सत्सङ्ग परिवारमा श्रोताहरूको कमी हुँदै गयो भन्ने सुनिएको छ। अब वृद्धहरू जाँदै जानुभयो, अनि त्यसपछि युवाहरूको यसमा रुचि छैन। अब हुन त अब सानैदेखि पहिलेदेखिको प्रशंसा पुरस्कार पनि पाए कि हाम्रो के नाम अरे गोपिनी माताको साक्षी पुरस्कार पनि हजुरहरूले प्रदान गर्नुभएको नि, सायद यहाँ सम्मान गर्नुभएको, सानी सबैभन्दा कम उमेरवाली श्रोता भनेर। अहिले पनि सबै हेर्दै गर्दा साक्षी नै कम उमेरवाली श्रोता कि साक्षी हुन् जस्तै छन्। त्यो भएर के गर्नु पर्यो? अरू पनि यस्ता व्यक्तिहरूलाई जोड्दै गर्नु पर्यो, पुस्तान्तरण गर्दै गर्नु पर्यो। हामीहरूले सन्ततिहरूलाई सम्पत्ति दिने होइन, संस्कार दिने हो। संस्कार दिँदै गयो भने उनीहरू पनि सुखी हुन्छन्, हामीहरू पनि सुखी भइन्छ। त्यो भएर के गरौँ? उनीहरूलाई आदान प्रदान गर्दै गरौँ। यहाँ सके लिउँ, यहाँ नसके हजुरबुवा हजुरआमा बुवा आमाहरूले थोरै भए पनि घरमा के गर्नुहोस्, थोरै थोरै सुनाउँदै गर्नुहोस्। सुनाउँदै गरिसकेपछि कहिले न कहिले त्यो जागृत हुन्छ। जस्तो हाम्रो पूजा भाउजूलाई पनि त्यस्तै गरी गरी जागृत भएको अरे, उहाँ आउनै नमान्ने अरे। अनि त्यसपछि गएर ससुरा बुवाले उहाँ गएर सुनाउँदै गर्दा के के गर्दै गर्दा बिस्तारै बिस्तारै जाग्यो। जागिसकेपछि अब उहाँ त हुँदै हुनुहुन्थ्यो आगो लगाउने बिचमा, होइन त, थोरै भएपछि चिनगारीमा फु मारेर आगो लगाइदिनु भयो। त्यस्तै गरी सबैले सबै परिवारमा गर्दै गर्नुभयो भने यहाँ पनि पहिला जस्तै हुनुमा केही आपत्ति हुँदैन, हुँदै जान्छ। यो स्थिति हामीले बढाउँदै जानुपर्छ। हामीहरू जागृत नभएर यो भएको परस्पर हेर्नु त विधर्मीहरूले अन्य धर्मीहरूले के गरेका छन्? शनिबार होस् अथवा कुनै न कुनै दिन होस्, हप्तामा एक दिन दुई दिन ती बाबुहरूलाई आफ्नो संस्कार, सभ्यता, संस्कृति सबै सिकाउँछन्। हामीले नगरेर यो कमी भएको, हामीहरूले पनि आफ्ना साना बाबुहरूलाई ऐपछि नभए नि कमसेकम छुट्टीको समयमा यो परिवेश मिलाएर हामीहरूले उहाँ साना बाबुहरूलाई पनि सिकाउने प्रयास गर्नुपर्छ। गर्दै गयौँ भने हामीले पनि त्यो सच्चित आनन्द स्वरूप परमात्माको अनुभूति हामीले पनि गर्न सक्छौँ अनि उनीहरूलाई पनि गराएर हामी पनि सुखी स्वस्थ र उनीहरूलाई पनि सुखी स्वस्थ बनाउन सक्छौँ। दुखी बन्नको कारण के रहेछ त भन्दा शरीर परिग्रह निमित्तम, शरीर धारण गरेर मात्रै दुखी भइँदैन। शरीर त चाहियो त, साधन हो। शरीरलाई आत्मा मानेर शरीरमा धेरै मोह ममता भएर दुखी भइने हो, शरीर धारण गरेर दुखी भइँदैन। धारण गरेर के गर्ने, यो साधन हो, यसको माध्यमले त्यो तत्त्वलाई साक्षात्कार गर्ने हो भन्दै गइयो भने दुखी भइँदैन। यो कहाँबाट प्राप्त हुन्छ त भन्दा केवल सत्सङ्गबाट प्राप्त हुन्छ। त्यो भएर हामीहरू सत्सङ्ग गर्दै गयौँ भने यो स्थितिलाई पनि प्राप्त गर्न सकिन्छ। अब अगाडि कठोपनिषदको दृष्टान्त, रामगीताको दृष्टान्त धेरै धेरै दिएर यो शरीर कसरी ग्रहण हुन्छ त, शरीर परिग्रह गर्नको लागि कारण के हो? दुःख शरीर परिग्रहले भयो। शरीर परिग्रह कसरी हुन्छ?
अनि यो शरीर परिग्रहलाई हामीले परित्याग गर्न कसरी सकिन्छ भन्ने विचार फेरि अगाडि आउँछ। अब हजुरहरू यदि एक दिन पनि छुट्नुभयो भने मान्नुहोस्, अब अगाडिका पछाडिका फेरि कुराकानी हुँदैनन्। म त फेरि नदोहोऱ्याइकन अगाडि अगाडि जाने मान्छे हो नि फेरि। यदि छुट्नुभयो भने फेरि हजुरहरूकै समस्या हो। छुट्नुभयो भने त्यहाँबाट त्यो महत्त्वपूर्ण चिजबाट यो साना साना कुराहरू छन्, जो सानो हुन्छ त्यो त्यति महत्त्वपूर्ण हुन्छ। सूक्ष्मता व्यापिता ज्ञेय, उपदेश शास्त्रीमा एउटा प्रकरण छ। उपदेश शास्त्री सुन्नुभयो नि हजुरहरूले, त्यसमा एउटा प्रकरण छ सूक्ष्मता व्यापिता ज्ञेय। जो सूक्ष्म हुन्छ पदार्थ त्यो व्यापक हुन्छ, जो सूक्ष्म हुन्छ त्यसैमा अथाह शक्ति हुन्छ। त्यही भएर वैज्ञानिकहरूले त्यो बम बनाएर त्यसको नाम परमाणु बम राखेका हुन्। त्यो परमाणु सबैभन्दा सानो हुन्छ, सानो भयो भने त शक्तिशाली छ। त्यस्तै यहाँ भगवान शङ्कराचार्यका पनि एउटा एउटा यी वाणीहरू छन्, यी सबै के हुन्? बम हुन्। यी बमले के गर्छन्? यो अज्ञान रूपी संसारलाई ध्वस्त पारिदिन्छन्। तर यो बमलाई हामीले के गर्नु पर्यो? अनुसरण गर्नु पर्यो। अनुसरण गर्दै गयौँ भने यो अज्ञान रूपी यो संसार ध्वस्त भएर हामी सधैँ स्वस्थ हुन्छौँ। यो हुने शक्ति सामर्थ्य परमात्माले हामीलाई प्रदान गर्नुहोस् भन्ने प्रार्थना गर्दै आजको स्वाध्याय यही समापन गरौँ। अब भोलि शरीर परिग्रह किन, के कारणले भन्ने चर्चा फेरि गर्नेछौँ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को।
जय।
ओम नमः पार्वती पतये।